है माछा है, माछा माछा। यति भए त सब्जी पुग्यो मलाई। मासु सब्जी छ हौ। आमामामामा हेर। चाहिँ लाउनुपर्छ। Cheers, guys. Enjoy गर्दै एक्लै हो। हेलो खामरिमो, नमस्कार सबैजनालाई, स्वागत छ मेरो भ्लगमा, क्याम्पिङ बोय वानमा च्यानललाई। तपाईँहरूले माया गरिदिनु भएको च्यानललाई स्वागत छ फेरि पनि है। म चाहिँ यो मुनिबाट आएको, यहाँनिर चाहिँ कति स्ट्रगल गर्दै आएको, खोला तर्दै डुब्दै आएको हो। मेरो डेस्टिनेसनमा चाहिँ म अहिले पुगिसकेको छु हो। अन्त उहाँ पारि चाहिँ एउटा सानो फल्स रहेछ हो मजाको। यहाँ हेर्नुहोस् चाहिँ अहिले खोला सानो छ, यसको माथि चाहिँ पावर प्रोजेक्ट छ नि त, अहिले त्यही भएर चाहिँ पानी थुनिरहेछ, अब एकछिनबाट छोडिहाल्छ हो। त्यही भएर चाहिँ छिटो छिटो मैले इन्ट्रो बनाएको, किनभने म आज अलिकति मेरोमा टाइमै छैन हो। यस्तै हुन्छ गाइस, क्याम्पिङमा चाहिँ ढिलो भइहाल्छ। र गाइस आजको क्याम्पिङमा चाहिँ के छ भने चाहिँ म एकदम फिसिङ गर्नेवाला छु है, नेट फिसिङ, जाल हान्ने छु, माछा मार्ने छु। हेरौँ माछा माऱ्यो भने चाहिँ अब पकाइ खाने मजाले, हेरौँ कोसिस गर्नेछु। तर अहिले होइन, अब बेलुका राति हुन्छ होला मेरो फिसिङ चाहिँ। अन्त त्यही हो गाइस, अब म चाहिँ यहाँनिर चाहिँ जग्गा बनाउँछु। यो देख्दै गरेको चाहिँ पारिपट्टि हो, यहाँनिर चाहिँ म आजको रात चाहिँ बिताउनेवाला छु। हेर्नुहोस् उँभो जङ्गल छ, डरलाग्दो हो। यहाँनिर नजिकतिर घर केही छैन। सो गाइस हिम्मत राख्नुपर्छ एक्लै क्याम्पिङ गर्नुको लागि, इन्जोय गर्ने हो, फिसिङ गर्ने हो। सो गाइस त्यही हो क्याम्पिङमा। अन्त त्यही हो, अब यहाँनिर म चाहिँ बनाउँछु जग्गा, ढिलो हुन्छ नभए मलाई। ल त गाइस तपाईँहरू भिडियोमा बनिरहनु होला, माया दिनु होला, सपोर्ट दिनु होला। फटाफट सुरु गर्छु है म चाहिँ। अहिले भने चाहिँ मेरो चाहिँ अब खाना पकाउने टाइम भयो हो। अन्त सब्जी मासु पनि छ, सुँगुरको मासु पनि लिएको छु मैले कम्ती, अनि माछा पनि मार्नुपर्ने छ। अहिले गएको छुइनँ, जाल हान्नु पनि गएको छैन हो। अन्त त्यो खोला अलिकति छोडिरहेको छ, निकै ठुलो छ, त्यही भएर आवाज पनि निकै आइरहेको छ। अनि त्यही भएर चाहिँ म केही नगरेको हो। अब खाना पकाउन आँटेको, खाना चाहिँ पकाइराख्छु। अनि यहाँ मेरो सुत्ने जग्गा चाहिँ यस्तो छ, हेर्नुहोस् है, सबै रेडी। यहाँ चाहिँ सौदाहरू छ, ब्यागहरू छ हो, यस्तो छ। आगो चाहिँ यहाँ अब फुकिहाल्छु म, मरेको चाहिँ छैन। अब खाना चाहिँ पकाएर चाहिँ त्यहाँदेखि चाहिँ जाल हान्नु जान्छु म, तलदेखि हान्दै आउँछु। हेरौँ माछा लाग्छ कि लाग्दैन हो। रात पनि पर्दैछ, मजा आइरहेको छ एक्लै।
मैले चाहिँ चामल यसो धोइसकेँ, खोलामा चाहिँ यसरी धुनुपर्छ हो गाइस। मलाई चाहिँ अप्ठ्यारो भयो यहाँ फोन पक्रिनु, यसरी धुनुपर्छ खोलामा चाहिँ। यो आगो पनि आफै बलेछ हो, यहाँ टक्क यसरी बसाइदियो। अन्त खतरा भइहाल्यो नि गाइस। हेर्नुहोस् है, ले हल्का चलाउनुपर्छ खाना चाहिँ, चलाउनुपर्छ है नि गाइस भन्छन्। अब यो मासु पनि काटिराख्नुपर्छ चचेको। अब माछाको चाहिँ आसारो छैन हो, यो पनि काटिराख्नुपर्छ, पकाइ खाने हो। म एकजनालाई चाहिँ यसले काफी पुग्छ हो। हेर्नुहोस् है, यति छ मासु चाहिँ। यति भए त भयो गाइस। यहाँ मुला पनि छ हो। मेरो खाना त के हुँदैछ हौ, यस्तो भइसकेछ। चार्नुपर्ने रहेछ नि। म चाहिँ गाइस यहाँ हेर्नु चाहिँ अब माछा जाल हान्नु आँटेको, यहाँ एक्लै आएर छु, उँधो चाहिँ लाइट हाल्नु हुँदैन। जाल चाहिँ पुरा अन्धकारमा हिर्काउनुपर्छ है, लाइट अड्क्यो भने मात्रै जाल लाइट बाल्नुपर्छ हो, माछाले थाहा पाउँछ र भाग्छ हो। अब म जाल हिर्काउने हेर्छु, माछा लाग्छ कि लाग्दैन है गाइस। यहाँ हेर्नुहोस् है, ए माछा आयो, माछा माछा। यति भए त सब्जी पुग्यो मलाई। यहाँ चाहिँ गाइस मेरो माछा उम्केछ हो अल्छीकोले गर्दाखेरि। हेर्नुहोस् है, माछा चाहिँ ठुलो लागेको थियो तर उम्केछ अल्छीकोले गर्दाखेरि। माछाको हेर्नु है, माछा चाहिँ मैले मारेको यहाँ हेर्नु है। यी के भयो भन्दा चाहिँ खासमा चाहिँ खोला चाहिँ साह्रै ठुलो बढाइदियो, त्यही भएर चाहिँ यो मैले दिउँसो हेरेको अन्दाज चाहिँ सबै बिगारिदियो नि त, त्यही भएर माछै मार्न सकिनँ हो। अन्त अब के भन्छ, मैले सब्जी चाहिँ अनि यत्तिकै छोडेर गएको थिएँ हो ढिलो भएर। ए मजाले पाकेछ हो। अब अहिले चाहिँ यो मासु सब्जी छ हो। आमामामामा हेर साह्रो परिसक्यो म चाहिँ अहिले हो। गाइस मलाई भुइँचालोले झन्डै मार्यो हो, अलिकति छिटो भएर मात्रै, नभए चाहिँ ढुङ्गाले मारेको पिना बनाएको तल जाल हान्दाखेरि हो। अलिकति छिटो भयो म। गाइस के भएको भएको भुइँचालो पनि आएको आएकै छ हो, साह्रो छ। अब खाना खान्छु, पुरा भोक पनि लाग्यो हो। मेरो चाहिँ खाना यहाँ रेडी भइसकेको छ। यो चाहिँ अघि नै मैले यसमा राखेको, यसमा नअटेर, अनि सब्जी यहाँ चाहिँ अब खान्छु हो खाना सब्जी। नुन केही मैले चाखेको चेक गरेको छुइनँ, भोकले साह्रो पाइसक्यो हो। अब यसमा खनाएर, यहाँ खनाएर यसमा चाहिँ दिउँसो खाली गर्छु हो। अनि खाना चाहिँ म यसमै खान्छु, किनभने म यत्रो खानु सक्दिनँ होला हो, म राख्दै खानुपर्छ। ए म चाहिँ अब सुँगुरको मासुसँग मुला पनि हल्का मिसाइदिएको थिएँ। अब खाना खाएँ, खाँदैछु, भोकले साह्रो परिसक्यो। गाइस टेस्टी मासु सुँगुरको।
Cheers guys, enjoy गर्दै एक्लै हो, यसरी आगो फुकेर हो मजा गर्दैछु गाइस। ल है, म चाहिँ अब सुत्न आँटेँ, खानासाना मजाले टन्डासाना खाएर हो। अब चाहिँ फाइनली म चाहिँ सुत्ने, निन्द्रा पनि लाग्दैछ हो। अन्त राति फेरि माछा मार्न जानुपर्ने छ, अहिले हल्का रेस्ट गर्नुपर्ने छ हो। यी स्लिपिङमा पसिसकेँ म चाहिँ, मेरो यतिकै सबै यतिकै छोडेको छु मैले। लाइट पनि यो पनि गइसकिसक्यो, यसलाई पनि मारिदिन्छु म हो। यहाँ हेर्नुहोस्, अब यो पनि चार्ज सकेर यस्तो भइरहेछ हो, सकेको यस्तो छ स्लिपिङको हालत हो। यस्तो हुन्छ गाइस, स्लिपिङमा सुत्दाखेरि चाहिँ एकदम मजा आउँछ, तातो हुन्छ हो। आमामा आनन्द फिल आयो हो। ल त गाइस, गुड नाइट, बिहान भेटौँ है, बाई बाई आजको लागि चाहिँ। Hi guys, good morning. अहिले भने चाहिँ म ढिलो उठेँ है, अन्त खाना बसाइरहेको छु मैले चाहिँ। यहाँनिर चाहिँ खाना चाहिँ खाना पनि पक्नु आँट्यो हो। अनि मेरो मछली चाहिँ यहाँ छ, यो माछा काटेर चाहिँ मजाले पकाइ खाने हो। त्यसो छ के गर्नु गाइस, एक रात चाहिँ मजाले काट्ने यहाँनिर हो, मजा आयो, जोस् निन्द्रा पनि मजाले लाग्यो। अलिकति लेट सुत्यो हो, तर अब अहिले चाहिँ खोला सुकाइरहेछ हो, यस्तो छ। अब मजाले माछाको सब्जी खाएर जाने हो घर। अब चाहिँ म चाहिँ माछा काट्न आँटेछु यहाँ। यो माछा काट्नु चाहिँ यसरी काट्नुपर्छ माछा चाहिँ हो, ठुलो पिस बनाउनुपर्छ। यति भए त मलाई काफी हो। हेर्नुहोस् है, आसला माछाको सुप खाइन्छ आज धेरै दिनको बादमा। अब एउटाको चाहिँ लो लाउनुपर्छ होला हो। गाइस, अब माछाको सुपसँग खाइन्छ है खाना। अब भने चाहिँ म चाहिँ गाइस घर जान आँटेको, ढिलो भइसकिसक्यो घर जानुको लागि चाहिँ। सबै प्याकिङ स्याकिङ गरेर चाहिँ म चाहिँ अब यहाँबाट निक्लेको हो। खोला पनि आउन आँटिसकेको छ, हेर्नुहोस् है गाइस, सुकाएर चाहिँ अब टाइम हुन आँट्यो हो। ल त गाइस, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?
लाइक कमेन्ट गरिदिनुहोस् ल, सपोर्ट गरिदिनुहोस् गाइस मेरो भिडियोलाई, मेरो च्यानललाई। तपाईँ नयाँ छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् ल। नेक्स्ट भिडियोमा मिलौँ। आजको लागि चाहिँ भिडियो यहीँ राख्दैछु है। बाई।